नमस्कार, हेलो वेब 24 अनलाइन च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत गर्दछु। आज फेरि पनि हामी उपस्थित छौँ गोरुबथान खण्ड अन्तर्गत कुमाई ग्राम पञ्चायतको यस फ्याक्ट्री लाइन प्राइमेरी स्कुलको प्राङ्गणमा, जहाँ आज राज्य सरकारद्वारा चलाइरहेको यो हाम्रो गाउँ हाम्रो समाधान कार्यक्रममा छौँ। आज 20 अगस्त 2025 बुधबारको दिन राज्य सरकारद्वारा यस विभिन्न समस्याहरूको समाधान हेतु मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा आयोजना गरेको यो हाम्रो गाउँ हाम्रो समाधानको यस कार्यक्रममा उपस्थित छौँ। आज हामी आएको छौँ गोरुबथान खण्डमा पर्ने कुमाई चियाकमान ग्राम पञ्चायतको यस परिसरमा, जहाँबाट आज यो सोही कार्यक्रम हाम्रो गाउँ हाम्रो समाधानको विषयमा तपाईँहरू समक्ष केही कुराकानीहरूको निम्ति सधैँ यहाँ आइपुगिसकेका छौँ। र अब सोझै हामी कार्यक्रमको भित्र प्रवेश गरेर के कस्ता सुविधाहरू रहेको छ र के कस्ता मानिसहरूको असुविधाहरू रहेको छ, के कस्ता समस्याहरू रहेको छ, त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। साथसाथै उनीहरूको समस्या, आम जनताको समस्या के समाधान भयो या भएन, त्यसको विषयमा हामी तपाईँहरू समक्ष बातचित गराएर साझा गर्नेछौँ।
पहले करना चाहिए, उसके बाद कौन सा दूसरे नंबर पे आना चाहिए, ऐसे प्रायोरिटी फिक्स्ड होगा। तो अभी 234, आप ही तो सब दूसरे को
र आज तपाईहरुले आफ्नो गाउँ विकासको निम्ति आफ्नो हातमा मास पिटिसन साथै योजनाहरू पक्कै पनि लिएर आउनु भएको छ। हामी जुन जुन प्रक्रियाहरू यहाँ आज लागेको छ तपाईहरुलाई हामीले भनिसकेको छौँ र भिडियो सर अनि प्रितम सरहरूको अनुमति साथै आजको सभा सुरु गर्ने म
यानी कौन सा स्कीम पहले करना चाहिए, उसके बाद कौन सा दूसरे नंबर पे आना चाहिए, ऐसे प्रायोरिटीज फिक्स्ड होगा। तो अभी 234, अभिनंद जो आप शुरू कर दीजिए। 234 बूथ से कौन कौन है उन लोगों से स्कीम लेना शुरू कर दीजिए।
पहिलो पैसा दिनु भएको छ भनेर उठेर भनिदिनुहोस् त।
हामीले कुमाई नयाँ बस्ती गाउँ 234 बुथको नयाँ बस्ती गाउँको लागि स्ट्रिट लाइट दिएका छौँ। अर्को चाहिँ यसै स्कुलको लेखेर दिएका छौँ। स्कुल के लिए फेन्सिङ के लिए लिया है, फेन्सिङ के लिए दिया हुआ है।
म कल्पना छेत्री, कुमाई आदिवासी लाइन आँगनबाडी वर्कर। अब सेन्टरको वरिपरि चाहिँ मेरो बाउन्ड्री वाल एकदमै छैन।
सेंटर का नाम, नंबर,
आदिवासी लाइन सेन्टर 209 सेन्टर नम्बर, हजुर।
आदिवासी लाइन सेंटर नंबर 209, बूथ नंबर आपका
234। सबै गाउँको मिलेर चाहिँ त्यो झोलामा प्रदान गर्ने भन्ने सबैको इच्छा छ, त्यही छ हाम्रो।
The protection wall एट कहाँ पर?
जी। 8 नम्बर गाउँ।
8 नम्बर गांव।
र दर्शकवृन्द, बात गर्ने क्रममा हामी समक्ष हुनुहुन्छ कुमाई ग्राम पञ्चायतका प्रधान श्रीमान मनोज लामा। हाम्रो गाउँ हाम्रो समाधान यस परिसरबाट कुमाई ग्राम पञ्चायतकै प्रधानज्यूसँग हामी केही कुराकानी गर्छौँ। सर्वप्रथम हेलो वेब 24 तपाईँलाई स्वागत छ।
नमस्कार, स्वागत छ सम्पूर्णलाई।
विशेष आज गोरुबथान खण्ड कुमाई ग्राम पञ्चायत अन्तर्गत यो फ्याक्ट्री लाइन प्राइमेरी स्कुलमा पनि राज्यव्यापी कार्यक्रम हाम्रो गाउँ हाम्रो समाधान कार्यक्रम आज भइरहेको छ र यस विषयमा तपाईँले हाम्रो दर्शक महानुभावलाई जानकारी गराइदिनुहोस् न, यो गर्नुको उद्देश्य के थियो र के कस्ता सुविधाहरू मानिसहरूले पाउन सके र के कस्ता समस्याहरू रहेको थियो, त्यसको विषयमा अलिकति दर्शक महानुभावहरूलाई।
सर्वप्रथम त हेलो वेब 24लाई धन्यवाद दिन चाहन्छु है। साथै सम्पूर्ण दर्शकवृन्द जो चाहिँ यो च्यानल हेरेर बस्नुहुन्छ उहाँलाई पनि स्वागत जनाउँदछु। र भन्नुपर्दा यो जुन एउटा राज्य सरकारद्वारा वर्तमान एउटा नयाँ योजना लिएर आएको छ, जो चाहिँ हाम्रो गाउँ हाम्रो समाधान मार्फत हरेक बुथलाई 10 लाख गरेर विकास योजनाहरू अघि बढाउनको लागि जुन एउटा पहल सुरु गरेको छ, यसमा हाम्रो यो कुमाई ग्राम पञ्चायतमा पहिलो एउटा प्रथम यो शिविर क्याम्प हो र यसमा हाम्रो ग्रामसभा हुँदैछ है।
र यसमा हाम्रो कुमाई ग्राम पञ्चायतभित्रको 3वटा बुथमा 234, 236 अनि 237को ग्रामसभा हुनेछ। अनि यहाँ यसको प्रक्रिया भित्र चलिरहेको छ।
विशेष मानिसहरूको धेरै प्रकारको समस्याहरू आज बुझ्ने उहाँहरूले लिखित रूपमा नै प्रधानको मार्फत नै बुझाइरहेको छन्। तपाईँले देख्दाखेरि तपाईँको ग्राम पञ्चायतमा के कस्तो विशेष रूपले के कस्तो समस्याहरूलाई चाहिँ लिएर आएको जस्तो लाग्दैछ मानिसहरूबाट?
अब समस्या भन्नुपर्दा त अब कुमाईमा ग्राम पञ्चायतद्वारा पनि विकास योजनाहरू भइरहेकै छ है। जबकि हाम्रोमा त्यस्तो प्रपर अब फन्ड नहुँदाखेरि छोडिएको जो पनि अब समस्याहरू छ, त्यो जे पनि छोडिएको समस्याहरू थियो त्यो आज ग्रामवासीले लिएर आउनुभएको छ र हाम्रै एउटा निर्देशनमा नै उहाँहरूले काम गर्नुभएको र जहाँसम्म मलाई लाग्छ उहाँहरूको समस्या आजको यो ग्रामसभाले पुरा गर्नेछ भनेर।
आज यस जुन शिविर चलिरहेको छ, आज राज्यभरि नै चलिरहेको छ र आज कुमाईमा पनि तपाईँको निगरानीमा, ग्राम पञ्चायत प्रधानको निगरानीमा चलिरहेको छ है। र आज कस कसको विशेष उपस्थिति रहेको छ आज यस सभामा?
विशेष भन्नुपर्दा चाहिँ कुमाई ग्राम पञ्चायत यसपालि अब विराट रूपमा नै भयो। किन भन्दाखेरि चाहिँ मतलब डिस्ट्रिक्ट लेभलबाट एडिएम सरहरू आउनुभएको छ भने स्टेट लेभलबाट राज्यबाट पनि यहाँ प्रतिनिधि गरेर म्याडम एएसआई म्याडम जो चाहिँ डाइरेक्टर हुनुहुन्छ उहाँ आउनुभएको छ है। र यसरी नै ब्लकबाट पनि बिडिओ सरहरू, जोन बिडिओ सरहरू, सिडिपिओ सरहरू, यसरी नै सम्पूर्ण विभागीय अफिसरहरू यहाँ उपस्थित हुनुहुन्छ।
ल, समय दिनुभएको, जानकारी दिनुभयो, धन्यवाद छ प्रधानज्यू।
हुन्छ, thank you, धन्यवाद।